पूर्वबाट ओली नै जित्छन्, पश्चिमबाट देउपा नै जित्छन्। वैधानिक मञ्चहरूबाट पनि उनीहरूलाई लखेट्नु पर्यो क्या। त्यो भयो भने मात्रै जनताको पक्ष बलियो हुन्छ, गुलेली पनि क्रान्ति हुन्छ र भन्थे तिनीहरू नै। पछि त्यही गुलेलीले तिनीहरूको आँखा फुटाइदियो र कतिको के हाल भयो तपाईँ देखि नै रहनु भएको छ। केपी ओली चाहिँ फाँसीवादी सोचका हुन्। अब उनले आउने बित्तिकै प्रहार कहाँ गरे ल भन्नु त? कुलमानमाथि प्रहार गरे। कुलमान भनेको जनताले सबभन्दा मन पराएको मान्छे। कुलमानलाई चाहिँ लखेटिहाल्ने बेला भएको छैन, किन कुलमान भनेको अँध्यारोको उज्यालो हो। सिङ्गो नेपाल कुलमानको लागि तत्पर छ। यसलाई चाहिँ सङ्कुचित बनाएर तामाङ अथवा अरू केहीमा लाने कुरा गलत हुन्छ। केपी ओलीले भ्रष्टाचारलाई हेर्दा पनि हेर्दिनँ, गर्दा पनि गर्दिनँ भन्नुभन्दा अगाडि उनको छवि कस्तो छ त्यसलाई निहाल्नु पर्ने हुन्छ क्या। भ्रष्टले नै भ्रष्टको मुख हेर्दिनँ भन्नुको मैले त के पनि अर्थ भन्दैन। यहाँ ज्यान नमार्ने मन्त्री नै छैन, डनहरू, गुन्डाहरू, आवाराहरू मात्रै प्रदेशदेखि माथिसम्म मन्त्री भइराखेका छन्। अब हामीले चाहिँ बङ्गलादेश दोहोऱ्याउने होइन, हामीले बङ्गलादेशबाट सिक्ने हो। अपराधी 5 वर्षे 3 वर्षे, भ्रष्टाचारी 5 वर्षे 3 वर्षे भन्ने कहाँ हुन्छ? यो उनीहरूले आफ्ना लागि गरेको हो। मैले देख्दाखेरि यो आपत्तिजनक छ। तर राजेश स्वरूप र चरित्र चाहिँ त्यस्तै हुन्छ। भुटानी आयो, आर्जु मुछिएकी छिन्, गिरिबन्धु आयो, ओली मुछिएका छन्, विष्णु पौडेल आयो, बालुवाटार मुछिएका छन्। अब घटनाक्रम त यिनीहरू पर्खेर बसे जस्तो लाग्छ मलाई, किनभने भारतको राज सचिव र अमेरिकाको उपविदेश मन्त्री यहाँ आएको भन्ने छ र यहाँभित्र चाहिँ बङ्गलादेश बङ्गलादेश भन्ने म कुरा सुन्छु। हिजो मलाई एउटा न्युयोर्कबाट एउटा साथीको फोन आइरहेको थियो, युवाहरू क्रान्तिमा उत्रेका छन्, के हुन्छ होला डाक्टर साहब भनेर। युवाहरू क्रान्तिमा उत्रेको कुरा मैले सुनेको थिइनँ। भरे त्यो कुलमानसँग जोडिएको कुरा रहेछ। कुलमानसँग जोडिएको आन्दोलनलाई चाहिँ मैले खारिज गरिदिएको छु। त्यो म एक्लै गर्छु, अहिले तिमीहरू नआउनु, म हारेँ भने मात्रै तिमीहरू आउला भाइ हो भनेर भनेको छु। अब तामाङको ब्यानरमा आउने भन्ने पनि मैले सुने, त्यो नगर। कुलमान तामाङमा सीमित छैन, नेपालीमा उक्लिसकेको मान्छे छ ऊ। त्यसकारण सिङ्गो नेपाल कुलमानको लागि तत्पर छ। यसलाई चाहिँ सङ्कुचित बनाएर तामाङ अथवा अरू केहीमा लाने कुरा गलत हुन्छ। हामी सकेनौँ भने तिमीहरूलाई बोलाउँला, अहिलेलाई हामी नै इनफ छौँ भनेर मैले आश्वस्त गराएको थिएँ। यिनै कुराहरू मुख्य रूपमा छन्, अरू कुरा चाहिँ आउनै बाँकी छ। 22 अरब चाहिँ उठाउने, तर त्योभन्दा पनि 22 अरब यति लामो समयसम्म किन अड्केर बस्यो भन्ने कुरा हो नि त। किनभने यिनीहरूले एनसेलमा पनि यस्तै गरेको छ, बालुवाटारमा पनि यस्तै गरेको छ, बाल मन्दिरमा पनि यस्तै गरेको छ, सबै यस्तै। जस्तो उदाहरणको लागि माओवादीको सरकार हुँदाखेरि सहकारी कि सहकारी, रवि लामिछाने कि रवि लामिछाने भन्थ्यो होइन, अब अहिले भन्दैन नि त। अनि त्यति नै बेर सहकारी ठग हो भन्ने, रवि लामिछाने ठग हो भन्नेहरू अहिले सरकारमा छन्, अनि उनीहरू भन्दै भन्दैनन् त। यसबाट यो खेलोमेलो हुने सम्भावना प्रबल छ क्या। अपराधीको कुनै हदम्याद हुँदैन, त्यो चाहिँ जबसम्म अपराध छिनोफानो हुँदैन र अभियोजनमा आएको अभियुक्तको बारेमा फैसला अन्तिम हुँदैन तबसम्म यो निरन्तर हुनुपर्छ। 5 वर्ष 3 वर्ष हुँदैन। अपराधी 5 वर्ष 3 वर्ष, भ्रष्टाचारी 5 वर्ष 3 वर्ष भन्ने कहाँ हुन्छ? यो उनीहरूले आफ्ना लागि गरेको हो। मैले देख्दाखेरि यो आपत्तिजनक छ। तर राजेश शाहको स्वरूप र चरित्र चाहिँ त्यस्तै हुन्छ। उनीहरू आफ्नो लागि केन्द्रमा राखेर नियम कानुन बनाउँछन्, किनभने राज्य भनेकै सरकार भनेकै भ्रष्टहरूको व्यवस्थापन गर्ने कमिटी हो। आर्थिक व्यवस्थापन, पदीय व्यवस्थापन, राजनीतिक व्यवस्थापन गर्ने कमिटीलाई सरकार भनिन्छ र उनीहरूले सरकारको धर्म त्यहाँ परिपालन गरिराखेका छन्। हामीले देश र जनताको धर्म परिपालन गर्दै के भन्नुपर्ने हुन्छ भने त्यो उपयुक्त होइन, त्यस्तो गर्न पाइँदैन, गर्न दिइँदैन। अपराधमा नजोडिएकाहरू, भ्रष्टाचारमा नजोडिएकाहरू मलाई लाग्छ मन्त्री नै छैनन्। जस्तो वाइट बडीको कुरा आयो, देउपा मुछिएका छन्, भुटानी आयो, आर्जु मुछिएकी छिन्, गिरिबन्धु आयो, ओली मुछिएका छन्, विष्णु पौडेल आयो, बालुवाटार मुछिएका छन्। अब तपाईँले देख्नुभयो, तपाईँकै उमेरको हिजो चाहिँ थाइल्यान्डमा प्रधानमन्त्री भएकी छिन्। निवर्तमान प्रधानमन्त्री आरोप के थियो भने उनले चाहिँ ज्यानमारालाई मन्त्री बनाए। यहाँ ज्यान नमार्ने मन्त्री नै छैन, डनहरू, गुन्डाहरू, आवाराहरू मात्रै प्रदेशदेखि माथिसम्म मन्त्री भइराखेका छन्। त्यस्तो बेलामा यो त यो भ्रष्ट, यो अभ्रष्ट, यो भन्ने त विषयवस्तु नै छैन। पूर्वबाट ओली नै जित्छन्, पश्चिमबाट देउपा नै जित्छन्। वैधानिक मञ्चहरूबाट पनि उनीहरूलाई लखेट्नु पर्यो क्या। त्यो भयो भने मात्रै जनताको पक्ष बलियो हुन्छ, होइन भने जनता कमजोरै हुन्छ र जनतालाई चाहिँ जहिले पनि फाल्टु बनाएर बेइमानहरूले शासन गर्छन्। युवा जाग्ने भनेको त्यहाँ हो क्या। एउटा मुद्दामा युवा जाग्ने होइन, समग्रमै युवा जाग्ने हो र सचेत हुने कुरा हो। त्यसमा चाहिँ म कमी देख्छु।
युवाहरू पनि त्यसमा कमी देख्छु। मेरो अनुभव त के छ भने नेपालमा सबैभन्दा भ्रष्टीकरणको दलदलमा युवाहरू नै छन्। विद्यार्थी युनियन त्यसको लागि दृष्टान्त छ। सबै विद्यार्थी युनियन भ्रष्टाचारको दलदलमा भएको हुनाले ठुल्ठुला युनियनहरूमा अहिले पनि निर्वाचन हुन सकिरहेको छैन, कारण त्यही हो। त्यसकारण युवाहरू नजाग्दासम्म र युवाहरू इमान्दार नहुँदासम्म हामीले अपेक्षा गर्न सक्दैनौँ। युवा नै जाग्नुपर्छ, किन युवा नै हाम्रो भाग्य हो, युवा नै हाम्रो भविष्य हो।
नेपालमा नि राडा फाल्ने समयदेखि अहिलेसम्म विभिन्न आन्दोलनहरू हुँदै आए र अहिले डाक्टर साहबले सुरुमै चर्चा गर्नुभयो कि बङ्गलादेशको कुरा गर्नुभयो यहाँले। बङ्गलादेशमा भएको आन्दोलन जस्तो नेपालमा हुनुपर्छ, नेपालमा हुनुपर्छ भन्ने जुन किसिमका आवाजहरू जनताहरूबाट आइरहेका छन्, जनता पनि आजाद भएको आत्तिएको अवस्था छ, रोएको अवस्था छ र सडकमा केही युवाहरूले आन्दोलन गर्दा प्रधानमन्त्रीज्यूले चाहिँ छिटफुट आन्दोलनको मलाई मतलब लाग्दैन, दुई चारजना सडकमा उफ्रिएर केही पनि हुँदैन भनेको अवस्था छ। हिजो चाहे माओवादीको युद्धकालीन अवस्था, जनयुद्धकालीन अवस्था होस्, त्यहाँ पनि चार पाँचजनाबाट सुरु भएको थियो। यसरी जसले जुन युवाहरू दुई चारजनाबाट सुरु भएको आन्दोलन भोलि ठुलो नहोला भन्न सक्ने अवस्था हुन्छ कि हुँदैन डाक्टर साहब?
त्यो त अब एउटा झिल्काले डढेलो सल्काउँछ भने जस्तो डढेलो कहाँबाट आउँछ त? डढेलोबाट आउँदैन, झिल्कैबाट त आउँछ नि। एउटा मान्छेले धुम्रपानको टुक्रो जङ्गलमा फालिदिन्छ, त्यही सल्किन्छ र सारा जङ्गल चाहिँ डढेलो लगाइदिन्छ। त्यो जम्मालाई थाहै भएको कुरा हो। केपी ओलीको त्यो अभिव्यक्ति पनि गैर जिम्मेवारीपूर्ण छ। उनले त्यसको फल एक न एक दिन चाखिहाल्छन्, समय लाग्ला तर चाखिहाल्छन्। माओवादीको हकमा पनि त्यही भयो, यिनीहरू गुलेली चलाएर क्रान्ति गर्छौँ भन्थे, गुलेली पनि क्रान्ति हुन्छ र भन्थे तिनीहरू नै। पछि त्यही गुलेलीले तिनीहरूको आँखा फुटाइदियो र कतिको के हाल भयो तपाईँ देखि नै रहनु भएको छ। तर म चाहिँ अर्कैतिर ध्यान आकृष्ट गराउन के चाहन्छु भने हामीले पनि बङ्गलादेश बङ्गलादेश भन्दै हिँड्ने होइन, बङ्गलादेश के हो त त्यो बुझ्ने हो। बङ्गलादेश चाहिँ एउटा विदेशी घुसपैठ र अराजकतावादी तत्त्वले बङ्गलादेश उरालेको भन्ने देखिन्छ। किनभने हसिना वाजेदले चाहिँ त्यहाँ अभूतपूर्व आर्थिक विकास गरेको थियो र त्यहाँको आर्थिक एउटा तस्बिरै बदलिदिएको थियो। 9.7 भनेको विश्वकै सबभन्दा राम्रो चाहिँ ग्रोथ रेट थियो। त्यो ग्रोथ रेट चाहिँ हसिना वाजेदले दिएको कुरा थियो। तर उनीहरूले हसिना वाजेदलाई मात्रै बेदखल गरेनन्, उनीहरूले चाहिँ बङ्गलादेशका संस्थापक father of the nation Ziaur रहमानको शालिग समेत ढाले। भनेपछि उनीहरूको दुश्मनी त हसिना वाजेदसँग रहेनछ नि त, बङ्गलादेशका निर्मातासँग रहेछ नि। यसबाट के प्रश्न भयो भने विदेशी तत्त्वले पनि त्यहाँभित्र उल्लेखनीय मात्रामा चाहिँ काम गरेको रहेछ। अब हामीले चाहिँ बङ्गलादेश दोहोऱ्याउने होइन, हामीले बङ्गलादेशबाट सिक्ने हो। भनेपछि हामीले सिक्नको लागि सबभन्दा पहिला के गर्नु पर्यो त भन्दा एउटा सुविचारित वैचारिक पक्ष र त्यो विचारलाई लिड गर्न सक्ने नेतृत्व, त्यो दुईटा तय गरिसकेपछि मात्रै हामीले बङ्गलादेश भन्नुपर्छ। होइन भने हामीले बङ्गलादेश बङ्गलादेश भन्यौँ भने यहाँभित्र अराजकतावादी तत्त्व पसेर हाम्रो बिचमा नै विध्वंस खडा गर्ने र प्राप्तिहरू गुम्ने खतरा हुन्छ। अब अहिले बङ्गलादेशमा के भइरहेछ भने हसिना वाजेद बिना बङ्गलादेश नचल्ला जस्तो देखिँदैछ। किनभने कोइला पनि भारतबाट आउँदो रहेछ, चामल पनि बाहिरबाट आउँदो रहेछ, औषधि पनि बाहिरबाट आउँदो रहेछ। अब हसिनालाई त लखेटियो तर पेटमा हाल्ने चामल छैन। अब उनीहरूले नै बाध्य भएर हसिना आऊ भन्नुपर्ने स्थिति त्यहाँ देखियो। भनेपछि करिब करिब 1 खरबको क्षति भइसकेको छ अहिले यो एक महिनाको अन्तरालमा बङ्गलादेशमा। हसिना वाजेद भाग्नु अघिल्लो दिनसम्ममा 56 अरब क्षति भइसकेको थियो, 300 मान्छे मरिसकेका थिए। त्यो यता पनि 100 जना मान्छे मरिसके र अर्को 25-30 अरब चाहिँ त्यहाँ क्षति भइसक्दाखेरि बङ्गलादेश त्यसै पनि 100 वर्ष पछाडि गयो। अब सँगसँगै त्यहाँ फेरि हिन्दू र बुद्धिस्ट माइनोरिटीमाथि, अल्पसङ्ख्यकमाथि चाहिँ साङ्घातिक हमलाको दौर पनि चलिराखेपछि अल्पसङ्ख्यकले त्यसो भने अब हामीलाई अलग राज्य चाहियो भन्न थालेका छन्। भनेपछि त्यसले त बङ्गलादेशलाई त केही पनि पे गरे नि त। के हामीले त्यही चाहेको त नेपालमा? मलाई लाग्छ हामीले त्यो चाहेको होइन। हामीले बेथिति, विकृति, विसङ्गति र असक्षम नेतृत्वलाई किनारा लगाएर सक्षम नेतृत्व र सुव्यवस्था जसले गर्दा सुशासन हुन सकोस् र हामी समृद्धिमा जान सकौँ। हाम्रा एजेन्डाहरू चाहिँ यी हुन्। यी एजेन्डाहरू सुस्पष्ट ढङ्गले भन्न सक्ने र त्यो भन्ने वाञ्छित नेतृत्व नहुँदासम्म हामीले बारम्बार बङ्गलादेश बङ्गलादेश भन्यौँ भने त्यसले हामीलाई मलाई लाग्छ आत्मघात गर्छ। त्यतातिर चाहिँ हामी जानु हुँदैन। मैले भनेको छु बङ्गलादेश हामीले भन्ने होइन, बङ्गलादेशबाट हामीले सिक्ने हो। नेताजीहरूको हविगत बङ्गलादेशकै होला अरे ल, तर जुन नयाँ नेतृत्व आउँछ त्यो त्यस्तो नहोला भन्ने ग्यारेन्टी खोइ त भने नि। जस्तो बङ्गलादेशकै कुरा गर्दा जो युनुस आइराखेका छन्, हसिनाभन्दा गतिलो भन्ने के आधार छ त त्यहाँ? उनी आफै विदेशमा सेटल थिए, उनी आफै चाहिँ पक्राउमा परिसकेका मान्छे हुन्, उनी आफै विवादमा परिसकेका मान्छे हुन्। त उनले चाहिँ हसिना वाजेदको नियति पुनरावृत्त नगर्लान् भन्ने कुराको ग्यारेन्टी खोइ त? म उनलाई पनि आरोपित गरिराखेको छैन, तर म के भनिरहेको छु भनेदेखि त्यहाँबाट पनि हामीले सिक्नु पर्यो। त्यस्तो नेतृत्व खोइ त हामीसँग? कसले नेतृत्व गर्ने त? हाम्रो त्यो नेताको, त्यसको अगुवाको र त्यो अगुवाले लिएको विचार चाहिँ के त फेरि? अब मैले त पहिला रिपोर्टर्स क्लबमा पनि घोषणा गरिसकेँ, तपाईँहरूले साथ दिनुभयो भने म तत्पर छु भनेर। तर अब अँध्यारोमा ढुङ्गा हान्ने कुरा त आएन नि, भोलि ठुलो क्षति हुन सक्ने भयो। अब भोलि ज्यान जाँदा कसको जान्छ ल भन्नु त? बालकुमारीमा युवाकै नाममा त दुईवटा युवाको ज्यान गयो, गयो कि गएन? हामीहरू तत्पर भयौँ, बालकुमारी घटनासँग जोडिएकाहरूको न्यायको लागि लडौँ भनेर हामी घरमा तत्पर हुँदै थियौँ। उनीहरूको परिवारजन 10 लाख गोजीमा हालेर घर गयो भन्ने मैले सुने। अब त्यो कथा फेरि यहाँ दोहोरियो भने त्यसकारण अपरिपक्व होइन, हरेक घटनाबाट हामीले यी पनि माओवादीको द्वन्द्वबाट पनि सिक्नु पर्यो, दलहरूबाट पनि सिक्नु पर्यो। युवाहरू, रवि लामिछाने भनेको युवा होइन, खोइ त अहिले चाहिँ रवि दाई रवि दाई भन्थे त सोसियल मिडियामा, कहाँ गयो त तिनीहरू? दुरुपयोग भयो त्यो पनि। हामीले सुरुदेखि भनेका थियौँ दुरुपयोग हुनसक्छ है, दुरुपयोग हुनसक्छ है, किनभने रवि लामिछाने आफै वैचारिक रूपमा प्रष्ट थिएनन् र रवि लामिछाने को हुन् भन्ने पनि प्रष्ट थिएन नि त। हामीले हाम फाल्यौँ, नतिजा के भयो त? फेरि निराशा हात लाग्यो नि त। फेरि हामीले यो कथा दोहोऱ्याउँ भनेदेखि थप निराशा हामीले हुनुपर्ने हुन्छ। यो गर्ने अधिकार हामीलाई छैन, जनताको भावना, जनताको मर्म कुण्ठित बनाउने अधिकार हामीलाई छैन। खबरदार यो गरौँला मैले भनिरहेको छैन, दुरुपयोग होला है मैले यही मात्रै भनिरहेको छु। त दुरुपयोग नहुने गरी हामीले अब आवाज त अन्तिम आवाज हो नि त। हाम्रो अन्तिम पडाउ चाहिँ माओवादीमाथि परेको थियो। त्यस्तो भ्रष्ट निस्क्यो माओवादी नेतृत्व, त्यत्रो मान्छेको ज्यान समर्पण गरेर प्राप्त भएको उपलब्धिलाई माओवादीले पनि त परिवारवादमा लगेर ठोस्यो नि त। उनलाई पनि छोरी नै चाहियो, बुहारी नै चाहियो, अरू नै चाहियो। त्यसपछि रवि लामिछाने आए, कथा दोहोरियो। अब भोलि यो कथा दोहोरिँदैन भन्ने कुराको ग्यारेन्टी खोइ त? म चाहिँ त्यो ग्यारेन्टी खोजिरहेको छु। अब हर्क साम्पाङ त मैले त विवादित नै छन्, धेरै नै उनको छवि विवादास्पद छ। बालेन शाहमाथि धेरै मान्छेको अपेक्षा छ, तर अहिले नै बालेन शाह भनेर अन्तिम रूपमा हामीले मन बनाइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। उनको पनि राजनीति छ कि भित्रभित्र एउटा शक्तिशाली दल खोल्ने, भोलि गएर शक्तिमा जाने र फेरि प्रचण्ड हुने नियत छ कि उनको, त्यो ग्यारेन्टी नै आजको प्रश्न हो क्या। त्यसकारण हामीले फुकी फुकी, जस्तो हिजो हर्क साम्पाङलाई पनि हामीले सराहना गऱ्यौँ, रवि लामिछानेलाई मैले 100 दिन पर्ख साथी हो भने, त्यो भन्नुको मतलब के थियो भने अहिले नै भर नगरौँ भन्ने थियो। अहिले नै भर नगरौँ भन्ने हो भनेदेखि उहिले रमेश खरेललाई टुँ भनिरहेछन् नि त। एकचोटि भाइहरूले रमेश खरेललाई कति बोकेको हो त ल, कम्ती बोकेको हो त? रमेश खरेलभन्दा महान त मान्छे छैन भन्थे यहाँका। त यसरी हामीले हतार गऱ्यौँ भने भोलि चाहिँ उही केपी बाको ढाडमा गोकुल बास्कोटाले फोहोर गरिदिए जस्तो स्थिति हुन्छ। रमेश खरेल सरकारद्वारा परिचालित हुन् भन्ने आशंका गर्न सकिन्छ भने कुलमान पनि माओवादीद्वारा परिचालित हुन् कि भन्न सकिन्छ। कोही पनि दुधले नुहाएको छैन यहाँ। नेपालीहरूलाई सचेतनता र जागरुकता चाहिएको छ, मेरो चाहिँ त्यो हो। तर अहिले तात्कालिक रूपमा हामीले कुलमानलाई चाहिँ लखेटिहाल्ने बेला भएको छैन, किन कुलमान भनेको अँध्यारोको उज्यालो हो। रमेशले त केही पनि गरेको छैन। अब केही पनि नगर्नेले केही पनि गर्नेलाई प्रहार गर्ने त हैसियतै राख्दैन नि। अब मैले त उनलाई उनको पुनर्नियुक्ति नै बेकारको हो भनेको हुँ पहिले, किनभने उनले त आफूलाई सिद्ध गरिसके। उनले बिजुलीमा पुनर्नियुक्त भएर आउने कुरा थिएन, उनलाई त नेवानीमा पठाउनु पर्ने थियो, नेवानीमा पठाइएन, बिजुलीमै पुनर्नियुक्ति गरियो। अब अहिले तपाईँलाई थाहा छ नेवानी पनि समाप्त भयो। मैले अहिले सुनेको नेवानी स्थगन भयो अरे। अब त्यहाँका भतुवाहरू 6000 भतुवाहरू चाहिँ बसेर तलब खाएर बस्थे र उनीहरूले कोतरेरै त्यो नेवानी भन्ने सित्याए। अब यस्ता हरामी जहाँ नेपालीको नागरिकता लिएर बसेका हुन्छन् भने अहिले नै हामीले निर्णय गर्ने बेला छ त, भन्नु पर्दैन एउटाले यो के गरेको भनेर। अब बुद्ध एयरको चाहिँ 14वटा जहाज अरे, बुद्ध एयरका 14वटा जहाज 500 कर्मचारी, नेवानीका 3टा जहाज 6000 कर्मचारी। खाँदा खाएको खाएकै खाएको खाएकै त्यो नेवानी नै सिद्ध्याए। अब प्रहार गर्नुपर्ने यहाँ रमेश खरेल प्रहार गर्न आइराखेका छन् कुलमान भए ठाउँमा। अब राजनीतिक दलहरूमाथि पनि जस्तो अब हामीले यो नेतृत्व भएन भनेर त बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने भनेका थियौँ नि त। हरेक ठाउँमा निराशै छ त हामीलाई। त्यसकारण हामी अहिले नै समर्पित भएर एउटाको झोला बोकेर हिँड्नु उचित हुँदैन। हामीले झोला जति बोक्नु बोकिसक्यौँ क्या बाबु। अब हामी चाहिँ बिचमा बस्ने हो, कसैका पनि राम्रा कुरा छन् भने सराहना गर्ने हो, नराम्रा कुराहरू छन् भने कि प्रतिकार गर्ने हो र एउटा सक्षम नेतृत्वको लागि एउटा राम्रो सुरेन्द्र केसीको परिकल्पना गर्ने हो क्या। अब यस्ता फटालाई लिएर बोकेर हिँड्ने होइन। मैले पनि बाटो बिराएँ भनेदेखि मलाई पनि चाहिँ नछोड्ने हो, त्यो चेतना आजको आवश्यकता हो। केपी ओलीले भ्रष्टाचारलाई हेर्दा पनि हेर्दिनँ, गर्दा पनि गर्दिनँ भन्नुभन्दा अगाडि स्वयं उनको छवि कस्तो छ त्यसलाई निहाल्नु पर्ने हुन्छ क्या। मैले देख्दाखेरि भ्रष्टाचारीलाई उनले हेर्ने नहेर्ने भन्ने कुरा होइन, उनी नै भ्रष्ट हुन् कि भनेर हेर्दै गरेको स्थिति छ। त्यसलाई उनले निरूपण गर्नु राम्रो हुन्छ। को भ्रष्ट हो को भ्रष्ट होइन भनेर बखान गर्दै हिँड्नुको केही पनि अर्थ छैन। गगन थापाले ती भनेको छ नि, अब भन्दै हिँड्ने होइन, गर्दै हिँड्ने हो। र भ्रष्टाचारको परम्परा निर्माण गर्नेहरू नै उहाँहरू हुन् र भ्रष्टाचारका पिताहरू नै उहाँहरू हुन्। भ्रष्टले नै भ्रष्टको मुख हेर्दिनँ भन्नुको मैले त केही पनि अर्थ भन्दैन। उहाँहरूले ठुलो आवाज दिने होइन, उहाँहरूले ठुलो काम दिने हो। आवाजको अब यो देशमा केही पनि अर्थ छैन। उहाँहरूकै कारणले आज हामी विपन्न भएर गएका छौँ। तपाईँ देखिरहनु भएको छ, अब 22 सदस्यीय त क्याबिनेट हुन्छ एउटा प्रदेशमा। संसारभरि दूतावासभन्दा बढी खुल्दै खुल्दैनन्, 17भन्दा त बढी विश्वविद्यालय भइसके। हिजो चाहिँ पत्रिकाको हेडिङ थियो, सुदूरपश्चिमको सरकार चाहिँ 6 महिनादेखि बाँकीमा चलिराखेको छ अरे। चाँडोभन्दा चाँडो सङ्घीयतालाई स्थगन गर्नुपर्छ र स्थानीय निकायलाई शक्तिशाली बनाउनुपर्छ र 2 लेयरको सिस्टममा जानुपर्छ। विश्वभरिका 40भन्दा बढी दूतावासहरूलाई घटाएर 20मा ल्याउनुपर्छ। नयाँ विश्वविद्यालयहरू खोल्ने होइन, 17 विश्वविद्यालयलाई घटाएर 5मा ल्याउनुपर्छ। तपाईँ देख्नुभयो अदालतले चाहिँ तलबमा चाहिँ समायोजन गर्ने कुरा गरिदियो, 1 खरब जति बढी चाहिँ बजेट घाटामा जाने जस्तो स्थिति आइरहेछ र सरकार विलम्बमा परिरहेछ। ऊ भ्रष्टाचार सम्बन्धी विधेयक पारित गर्छु भन्दै हिँड्छ र भ्रष्टको मुख हेर्दिनँ भन्दै हिँड्छ। अनि उसले यो रकम चाहिँ उसले कहाँबाट समायोजन गर्छ त? यी सबै बेतुका कुरा हुन्। राइट म्यान राइट प्लेस गर्नुपर्छ। राइट म्यान राइट प्लेस गर्दै योग्यता क्रमको आधारमा पुरस्कार र दण्डको व्यवस्था नगर्ने हो भने अब यो देश कसैले पनि थामी खान सक्दैन। यो नेतृत्व असफल भइसक्यो। यो नेतृत्वले छुट्टी लिनु सबैभन्दा राम्रो। त्यही दलभित्रबाट सक्षम नेतृत्व, युवा नेतृत्व, पुस्तान्तरण सहितको वैचारिक सोचान्तरण सहितको पुस्तान्तरण आजको आवश्यकता छ। उनीहरूले नै त्यो गरे भने हामी बेनिफिट अफ डाउट यिनीहरूलाई नै दिन चाहन्छौँ। उनीहरूले त्यो गरेनन् भने हामी यो नेतृत्व छिनेर लिन चाहन्छौँ। र म युवाहरूलाई तत्पर हुनको लागि भन्छु, हामीले यो नेतृत्वलाई छुट्टी दिनुपर्नेछ, सक्षम नेतृत्व निर्माण गर्नुपर्नेछ, भाइहरू तत्पर हुनुपर्नेछ। एक चरणलाई त्यसको नेतृत्व हामीहरू गर्नेछौँ। बङ्गलादेशमा युनुसले गरेको त्यही हो, 84 वर्षको थरथर काम्ने बड्डो हो नि त्यो। त्यस्ता बुढाले के नेतृत्व गर्न सक्ने हो र? तर उनीसँग अनुभव थियो, उनको अन्तर्राष्ट्रिय साख थियो। त्यसलाई म त भाइकै उमेरको, कति उमेर भयो भाइको अहिले? कति? 25, ठ्याक्कै 25 वर्षको केटो मन्त्री भएको छ त्यहाँ अहिले बङ्गलादेशमा, ठ्याक्कै 25 वर्षको। त्यसको नेता 84 वर्षको छ, युनिस 84 वर्षको हो र पछिल्लो पिँढी चाहिँ 25 वर्षको छ। किनभने त्यही 25 वर्षले बङ्गलादेशको परिवर्तन गरेको हो। यो तरिकाले उमेर र जोसलाई चाहिँ समायोजन गरेर वैचारिक आधारमा एउटा सक्षम नेतृत्व निर्माण आजको प्रश्न हो र त्यसका लागि सचेतनता र जागरुकता त्यो आवश्यक छ। मैले भन्ने गरेको छु, मेरो अभियान चाहिँ त्यो हो र त्यतातिर सबै लाग्नुपर्छ। अब टु पार्टी वान पार्टी भए पनि हुन्छ, तर चाहिँ त्यो प्रो पिपुल प्रो नेसन हुनु पर्यो। जस्तो टु पार्टी भनेको इङ्ल्यान्डमा टु पार्टी हो, युएसमा टु पार्टी हो, इन्डियामा पनि टु पार्टीमा जाने हो कि भन्ने सोचाइ छ। बङ्गलादेशको कुरा पनि त्यही हो, पाकिस्तानको कुरा पनि त्यही हो, श्रीलङ्काको कुरा पनि त्यही हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ चाइना र सिङ्गापुरको, त्यहाँ त वान पार्टी मात्रै छ त। वान पार्टी मात्रैले पनि त समृद्धि दिइराखेको छ। त्यसकारण यो प्रणालीको प्रश्न होइन, यो आचरण र संस्कारको प्रश्न हो। यी नेताहरूले टु पार्टी भने पनि अनि आचरण र संस्कार चाहिँ टु पार्टीमा जे गर्छु भनिएको हो त्यो गरेनन् भने, जस्तो माओवादीले म जनयुद्ध, सर्वहाराको अधिनायकत्व, तल्लो वर्ग भनेर आयो नि त, आखिरमा के गर्यो त? ऊ आफै मल्लो वर्गसँग सम्झौता गरेर सबभन्दा भ्रष्टीकरणको दलदलमा फसेर गयो। भनेपछि जनयुद्ध पनि कुरा होइन रहेछ। ठिक त्यसरी नै टु पार्टी पनि कुरा होइन, यो चाहिँ प्रतिबद्धता र आचरणको प्रश्न हो। प्रतिबद्धता र आचरण भयो भने जति पार्टी भए पनि केही हुँदैन। जस्तो मैले युकेको कुरा गरेँ, लामो समय युकेमा चाहिँ टु पार्टी भयो, टु पार्टीले भएन थ्री पार्टी भनेर चाहिँ अर्को एउटा वैकल्पिक पार्टी चाहिँ आयो, तर युकेका जनताले त्यो कुरातिर ध्यान दिएनन्, आखिरी टु पार्टी नै भयो त्यहाँ। त्यसकारण यो प्रणालीको कुरा होइन, आचरण र संस्कारको कुरा हो। बङ्गलादेशमा पनि त आखिरी वान पार्टी डिक्टेटरसिपको कुरा थियो नि त, हसिना वाजेदको प्रमुख प्रतिपक्षलाई त उनले जेलमा लगेर थुनिदिएको थियो, लुटपाट गरेर उनले निर्वाचन जितेकी थिइन्। उनले भाग्नुपर्ने एउटा कारण त्यो पनि थियो, म चाहिँ टु पार्टी मनपरी गर्छु भनेर कहाँ पाइन्छ। त्यसै कारण मैले भने हामी सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। सिङ्गल पार्टी होस्, वान पार्टी होस्, मेनी पार्टी होस्, थ्रेसहोल्ड होस्, जेसुकै होस्, हामी बलिया भयो भने त्यसको केही पनि चल्दैन नि। अहिले तपाईँ देख्नुभयो यो कार्यक्रममा यहाँ कतिजना थिए त? यहाँ एकजना cabinet minister, ex cabinet minister, MP, एकजना राज्य मन्त्री, एकजना बालवाला मन्त्री, तर तिनीहरूसँग एकजना मान्छे पनि बोलेन। यहाँ मलाई यहाँ पत्रकारले घेरे, किन घेरेको ल भन्नु त? म को हुँ त? म त कुनै दलको लठुवा पनि होइन, म दलको बुद्धिजीवी पनि होइन, म पूर्व राजदूत पनि होइन, पूर्व उपकुलपति पनि होइन। किन जम्मैले सुरेन्द्र केसी भन्छन् त आज? ल यसैलाई उदाहरण भनौँ न त, त्यत्र त्यत्र लठुवा मन्त्रीहरू थिए त यहाँ, एकजनाले तिनीहरूसँग फोटो खिचेन, खोज्यो खिच्यो भनेपछि त पदले पनि त के गर्दो रहेछ। भनेपछि मान्छेको आस्था गिरिसकेपछि त्यस्ता प्रणालीले केही पनि गर्दैन। हामीले चेतना र हाम्रो सचेतनतालाई चाहिँ माथि उठाउँ, तत्पर भएर बसौँ, जुनसुकै पार्टी सिस्टम गरौँ, यिनीहरूको केही चल्नेवाला छैन। अब जनताका दिन आउनेवाला छन्, हामी नै निर्णायक हुनेवाला छौँ।
डाक्टर साहब, नेपालमा डेमोक्रेसी फेल भएको, गणतन्त्र
होइन, हाम्रो अभ्यास असफल भएको, किनभने योभन्दा राम्रो प्रणाली अब हुनै सक्दैन। अबको दुनियाँमा डिक्टेटरसिप, त्यो military dictatorship, communist dictatorship, party dictatorship, कुनै डिक्टेटरसिप अब काम गर्दैन। किन अर्काको अधीनस्थ कसैले पनि स्वीकार गर्दैन क्या। तर हाम्रो आचरण र संस्कार ठिक भएन भने चाहिँ त्यो कसैलाई स्वीकार्य हुँदैन। त्यो ठ्याक्कै अहिलेको अवस्था भनेको चाहिँ यो हो। यहाँको चाहिँ प्रणालीमा मान्छेले प्रश्न उठाएकै छैन, व्यवस्थामा मान्छेले प्रश्न उठाएकै छैन, अवस्थामा मान्छेले उठाएको छ प्रश्न। अब रोजगार भाइहरू जस्तो ल एउटा रोजगारी खोज्दै जाउँ त कहाँ रोजगारी पाइन्छ अहिले ल भन्नु त? अस्पतालमा जाउँ त कहाँ एउटा सिटामल पनि निःशुल्क पाइँदैन। अनि यो सहन्छ त आजको पिँढीले? उसले बिए पास गरेको छ, कम्प्युटरमा इन्जिनियरिङ गरेको छ, एमबिबिएसमा उसले डाक्टरी गरेको छ। मेरोमा त हरेक दिन जस्तो यहाँ एमबिबिएस डाक्टर, यो सिभिल हस्पिटलका डाक्टरहरूको फोन आउँछ, डाक्टर साहब विज्ञापन खोलेन, डाक्टर साहब दरबन्दी बढेन। अनि उसले त तलब कति छ अरे भनेदेखि एमबिबिएस गरेको डाक्टरको तलब नेपालमा 26,000 अरे, 80 लाख खर्च गरेर एमबिबिएस गरेको हुन्छ, 26,000को तलब पाउँछ, कहिल्यै थाहै हुँदैन। अनि त्यो डाक्टरले सहन्छ त यो व्यवस्था? यो अव्यवस्था चाहिँ यहाँको चुनौती हो। प्रणालीमा कसैले प्रश्न उठाएकै छैन। अनि त्यो मान्छे चाहिँ हर्क साम्पाङ जस्तो निस्क्यो भने नि के गर्ने त? त्यो छाडा र अराजक भयो भने के गर्ने हो नि? त्यस कारण यो प्रणालीको प्रश्नै होइन कि बाबु, त्यो मान्छेलाई चाहिँ निष्ठावान बनाउनु पर्यो। चाहे त्यो बहुमतबाट निर्वाचित प्रधानमन्त्री होस्, प्रत्यक्ष होस्, कार्यकारी होस्, वैधानिक होस्, त्यो ठिक हुनु पर्यो। जस्तो बङ्गलादेशकै कुरा गर्दा जम्मै प्रहारको निशाना चाहिँ अरू पदाधिकारीहरूमाथि थियो, तर राष्ट्रपतिलाई त्यहाँ कसैले पनि प्रहारको निशाना बनाएन। त्यही प्रणालीभित्रको हसिना वाजेदकै मान्छे हो नि त त्यो। भनेपछि उसको आचरण अलिकति बेग्लै रहेछ भन्नु पर्यो त्यहाँबाट। सेनामाथि पनि त्यति आक्रोश त्यहाँ व्यक्त भएन र सेनाले पनि परिस्थितिलाई तत्काल चाहिँ मूल्याङ्कन गरेर टेकओभरतिर गएन। थपकन निवर्तमान प्रधानमन्त्रीलाई त्यहाँबाट भगायो र चाहिँ युनुसको हातमा सत्ता सुम्पिदियो। भनेपछि त्यही सेना हो त्यस्तो निस्क्यो, पाकिस्तानको त्यही सेना हो त्यस्तो छ। अघि पनि मैले भने थाइल्यान्डको यही भाइकै यही बहिनीकै उमेरको त हो नि, थाइल्यान्डको प्रधानमन्त्री 37 वर्षको हो त्यो। अब त्यहाँ राजतन्त्र हो, त्यहाँ राजाले के गर्यो त्यहाँ भन्दा एउटा ज्यानमारालाई चाहिँ मन्त्री बनाएको छ त्यहाँको प्रधानमन्त्रीले। ए त्यस्तो कुरा हो भन्यो, त्यसो भने त्यसलाई अब यहाँ भएदेखि जस्तो एउटा मन्त्रीले गल्ती गर्यो भने यहाँ चाहिँ त्यो प्रधानमन्त्रीलाई जिम्मेवार बनाइदिएन। जस्तो अब मध्य प्रदेशमा 8 जना लठुवालाई चाहिँ त्यसले मन्त्री बनायो। अब त्यो प्रश्न उठ्यो, प्रश्न उठेपछि त्यो लठुवाले चाहिँ ती 8 जना मन्त्रीहरूलाई त्यहाँबाट हटायो, तर आफू त रहिरह्यो नि त। ती 8 जनाको त दोष केही थिएन नि, उनीहरूले 5-5 करोडमा त्यो पद किनेको हो। किन नेपालमा सबै पद किन्न पाइन्छ अनि लोकतन्त्रमा पद किन्न पाइने हो त? त्यो चाहिँ समस्या हो। त्यसकारण यो कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भन्ने मुद्दा छ, त्यो पनि एउटा मुद्दा चाहिँ हो, त्यो कुरा म मान्छु। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने त्यसरी निर्वाचित भएर जाने व्यक्ति उपयुक्त भइदिएन भने त्यसले फटाइ गर्छ। जस्तो हिटलर भन्छन् नि, हिटलर कसरी उदय भएको थियो भनेदेखि निर्वाचित, सबभन्दा पहिला निर्वाचित भयो, अनि निर्वाचित भएर चाहिँ उसले सबै पावर आफ्नो हातमा लियो र चाहिँ उसले विश्वयुद्ध ठोकिदियो। तर ऊ जननिर्वाचित थियो त्यो हिटलर, आखिरी जर्मनलाई नै जुवामा हालिदियो। जस्तो केपी ओलीको पनि फाँसीवादी चिन्तन हो, तर डिक्टेटर त प्रचण्ड हुन् नि त। प्रचण्डमा फाँसीवादी चिन्तन थिएन, अलिकति मिलाएर लान सक्थे नि त उनी। त्यस कारणले सचेतनता र जागरुक यो सबैलाई जुन अहिले मैले भने नि, यसरी हेर्न सक्ने के एउटा क्रिटिकल माइन्डबाट केपी ओली चाहिँ फाँसीवादी सोचका हुन्। अब उनले आउने बित्तिकै प्रहार कहाँ गरे ल भन्नु त? आउने बित्तिकै उनले कुलमानमाथि प्रहार गरे। कुलमान भनेको जनताले सबभन्दा मन पराएको मान्छे, किनभने उनले नेपाललाई लोड सेडिङ मुक्त गराइदिए भन्ने छ। मालले बाबु, त्यो भनेको 1 खरबको कारोबार गर्ने संस्था हो त्यो। 1 खरबको 1% कति हुन्छ भन्नु त? 1 खरबको 1% भनेको 1 अरब हुन्छ। त्यो 1 अरब गोजीमा आउने हो नि त। कुलमानमाथि झगडा होइन यो, त्यो 1 अरबमाथिको झगडा हो। त्यसमा प्रधानमन्त्रीको शैलीगत त्रुटि हो त्यो। त्यो विषय त्यसरी उनले बोल्ने थिएन, त्यो त बिजुली मन्त्रीले बोल्ने विषय थियो र उनले चाहिँ मन्त्री मार्फत कार्यकारी प्रमुखलाई किन चाहिँ 12 वर्षसम्म त्यो भुक्तानी चाहिँ बकौता राखेको भनेर किन तिमीमाथि कारबाही नगर्ने भन्ने औपचारिक संयन्त्रबाट कदम चाल्नु पर्नेमा त्यहाँ चाहिँ, किनभने केपी ओली केटाकेटी जस्तो छ, उनको चाहिँ अभिव्यक्तिको शैली पनि ठिक छैन, उनको अहङ्कारी शैली भएको हुनाले मैले जे बोले पनि हुन्छ भन्ने भयो। तर 12 वर्षदेखि त्यो बकौता राखेको त केपी ओलीले त होइन नि त, किन बाँकी राखेको त कुलमानले? तपाईँले त्यो के कति कारणले बाँकी राखेको, तपाईँलाई किन कानुन बमोजिम कारबाही नगर्ने भनेर स्पष्टीकरण पो सोध्नु पर्नेमा सिधै साउको पक्ष लिँदे।
ए यी व्यापारीहरू प्रधानमन्त्रीका साहुहरू हुन् त्यसो भए।
त्यसपछि होइन, मैले त्यस्तो भनेर
साहुको पक्ष लिए भन्नु नि त हजुरले सिधै।
होइन, त्यस्तो सुनियो क्या। उनले चाहिँ त्यो किन अघि मैले भने उनी स्वेच्छाचारी र अहङ्कारी छन्। स्वेच्छाचारी र अहङ्कारी व्यक्तिलाई मैले कहाँ बोल्नुहुन्छ, कसरी बोल्नुपर्छ भन्ने थाहै हुँदैन, किन स्वेच्छाचारी हुन्छ क्या। जे मैले जे बोले पनि हुन्छ, जस्तो पत्रकारलाई जे भने पनि हुन्छ भन्ने मेरो सोच भयो भने म जे पनि भन्छु, पत्रकारलाई जे पनि भन्नुहुन्छ र। अब उनले पनि प्रधानमन्त्री जे पनि बोल्नुहुन्छ र यो के भएको रहेछ म बुझ्छु, म यहीँबाट चाहिँ सभामुख मार्फत सम्बन्धित मन्त्रीलाई अनुगमन गर्नको लागि सुझाव राख्छु पो भन्नुपर्छ र ए साउको चाहिँ भाँडो बोक्ने हो त। त्यसपछि मान्छेमा एउटा के भ्रम सिर्जना भयो भने यो केपी ओली भनेको चाहिँ साउको चाहिँ पक्ष पोषक रहेछ भन्ने भयो। त्यसकारण ठुलो मान्छेले बोल्दा जहिले पनि आधिकारिक रूपमा र संयमित रूपमा बोल्नुपर्छ, उत्तेजित भएर बोल्नु हुँदैन। स्वेच्छाचारी अभिव्यक्ति लोकतन्त्रमा स्वीकार्य हुँदैन, त्यसको घानमा परेका हुन् केपी ओली। हावा र हचुवाको भरमा हामी विद्रोहमा गयौँ भने सामाजिक अराजकता त हुँदैन कतै। सामाजिक अराजकता भयो भने त भोलि सहरमा आगो लाग्न सक्ने भयो होइन। अब त्यो चाहिँ नहोस् भन्ने तर्फको सचेतनता र जागरुकता। विद्रोह गर्ने भनेको त संविधान अनुकूल त हुनै सक्दैन होइन। तर माओवादीले सिकाएको के छ भने विद्रोह सबैको नैसर्गिक अधिकार हो भनेर। तर अब हामीले चाहिँ अहिले लोकतान्त्रिक व्यवस्था अपनाइसकेको अवस्थामा यो व्यवस्थाभित्रबाट चाहिँ हामीले चाहेको कुरा हुन नसक्ने अन्तिम बिन्दुमा पुग्यौँ भने जे गरे पनि भयो, होइन भने म त के भन्छु भने यही व्यवस्थालाई कोरीबाटी गरौँ, यसैलाई अनुकूल बनाऊँ र यसैलाई चाहिँ योग्यता क्रम जवाबदेहितामा ढालौँ। त्यसबाट जति सहज तरिकाले हामी रूपान्तरण गर्न सक्छौँ त्यो आगो फुकेर फेरि त्यो अघि मैले भने सबैभन्दा मलाई डर के छ भने त्यो व्यक्ति पनि त्यस्तै भइदियो भने के गर्ने त हामीले? अब हामीले प्रचण्डबाट कत्रो आशा गऱ्यौँ, हर्क साम्पाङबाट कत्रो आशा गऱ्यौँ, बालेन शाहबाट आशा गरि नै रहेका छौँ, रवि लामिछानेबाट कत्रो आशा गऱ्यौँ, केही पनि भएन नि त।
अब युवा सरकारको परिकल्पना जुन युवाहरूले गरिरहेछन् त्यो भनेको सफल हुन सक्दैन।
होइन, म त्यो भन्दिनँ, तर त्यो पनि यस्तै निस्क्यो भने म के गर्छु भन्ने मलाई आशंका छ क्या। त्यसकारण मैले चाहिँ आफूलाई नै कल्पना गरिरहेको छु, भाइहरू तत्पर हुने हो, म भाइहरूलाई सचेत र जागरुक हुनको लागि प्रेरित गर्छु र कमसेकम म बेइमान गर्दिनँ, यसमा पनि निश्चिन्त छु। मैले सकिनँ त्यो अर्कै कुरा हो, तर म बेइमान चाहिँ हुन्न हो, यो ग्यारेन्टी म भाइबाट पनि अपेक्षा गर्छु। बालेन शाहले त्यो गरिदिए पनि हुन्छ, मेरो चाहिँ भनाइ त्यति हो।